टाउको यहाँनिर थियो, एउटा हात यहाँनिर थियो, अर्को हात यहाँनिर थियो।
हजुर।
अब हँसिया प्रहार गरेर यहाँदेखि यहाँसम्म यो एउटा कान काटिया, यहाँदेखि यहाँ काटिया छ होइन, यसरी यहाँ काटिया छ, यसरी यो यहाँसम्म काटिया छ। अर्को यहाँदेखि यहाँ यस्तो यस्तो काटिएको छ, यस्तो यस्तो काटिया छ। अर्को यहाँदेखि यस्तो हानिया छ। अनि दाहिना हातको यो यहाँनिर हानिया छ, नाडीभन्दा अलिकति तल एक इन्च डेढ आधा पौने इन्च अथवा एक इन्चको ग्यापमा दोस्रो घाउ छ। अनि यहाँनिर 4 इन्च 6 इन्चको ग्यापमा तेस्रो घाउ छ। र बायाँपट्टिको यो नाडीको यो पुरै छटिएको छ र हड्डी उसले छालाले मात्र यसरी चाहिँ तानेको थियो।
एकदमै निर्ममतापूर्वक हत्या गरेको उहाँले।
निर्ममतापूर्वक हत्या भएको छ।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका 8 को तिलाचौर भन्ने गाउँमा आइपुगेको छु। यहाँबाट तपाईँहरूमाझ निकै नै दुःखद खबरको भिडियो सम्प्रेषण गर्दैछु। केही दिन अगाडि यो ठाउँमा एकदमै निकै नै दुःखद घटना घट्यो। श्रीमानले आफ्नी श्रीमतीको निर्ममतापूर्वक हत्या गरेको खबर तपाईँहरूले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ। यो घटनाको वास्तविकता के हो यो बुझ्नको लागि यति बेला हामी घटनास्थलमै छौँ। यो एकदमै निकै दुःखद घटना घटिसके पछाडि यति बेला यो गाउँ शोकमा डुबेको छ। मसँग यति बेला जो मृतकको के पर्नुहुन्छ हजुर? त्यो होइन, मृतकबाटै जाउँ कि त्यहाँभन्दा पनि। मसँग यति बेला मृतकको देवर हुनुहुन्छ। उहाँले यो घटनाको बारेमा कसरी यो घटना घट्यो त्यो जानकारी हामीलाई दिँदै हुनुहुन्छ। नमस्कार हजुरलाई।
नमस्कार, मेरो नाम यादव सिंह विष्ट, भीमदत्त नगरपालिका वार्ड नम्बर 8 तिलाचौर मेरो घर।
हजुरको नाम?
यो घर मेरो जेठो दाइको, योभन्दा तल्लो घर माइलो दाइको र अनि त्योभन्दा तल्लो घर चाहिँ मेरो।
जसले हत्या गर्नुभयो तपाईँको चाहिँ उहाँ जेठो दाइ।
उहाँ मेरो दाइ जेठ, मेरो ठुलो दाइ, जेठै दाइ, हामी तिनवटा भाइ।
ए हजुर।
त्यो दिन अब 15 गतेको दिन, त्यो दिनमा ठिकै थियो, दुईवटा श्रीमती र श्रीमानको राम्रै थियो, हाँसी बोलीको खेलिरहेका थिए, यिनीहरू यहाँ घाँसपात पनि गरिरहेका थिए।
ए हजुर।
त्यो दिन साँझ करिब 5:15 बजेर 5-10 मिनट कति भयो होला, मेरो श्रीमतीले मेरो ससुरालीमा मेरो भाइ भोलि त्यो चाइना कन्स्ट्रक्सन रसुवागढी काम गर्छ मेरो साला, त्यो जाँदैछ। त्यसको लागि चाहिँ हाम्रो यहाँ सुदूरपश्चिमबाट खजुरा भन्ने त्यो पिठो मुछेर त्यो दुधमा घिउमा मुछेर खजुरा पकाउँछ, त्यसको लागि चाहिँ माइती घरमा बोलाउनु भएको थियो। अनि हामी दुईवटा माइती घर जानलाई रेडी भएका थियौँ। तल्लो घरमा भाउजू आएर दुध लिनुहुन्थ्यो, मेरो घरमा भैँसी छ, उहाँले दुध लिनुहुन्थ्यो।
ए हजुर।
उहाँलाई दुध दिइसके पछाडि हामी रेडी भएर रोडमा निस्केर मोटरसाइकलमा आएर हामी यो रोडनिर यहाँनिर सडकमा आएर एकछिन बाइक रोकेर उसले चाहिँ के भन्यो भने मृतक भाउजूलाई, ज्योति ठकुन्ना विष्टलाई, पछाडि उहाँ यो मेरो उहाँ भाउजू, मेरो पछाडिको चाहिँ मेरो श्रीमती होइन।
उहाँ चाहिँ तपाईँको श्रीमती हुनुहुन्छ। ए हो। ए हजुर।
अनि उहाँले मेरो श्रीमतीले भाउजूलाई मेरो भैँसी अनि बाख्राहरू यसो गोठमा फुक्लान् दिदी, बाहिर छन् हेरिदिनु होला भनेर भने। हामी गइहाल्यौँ, तिल्केनी गयौँ। तिल्केनी गए पछाडि अब यहाँ अँध्यारो भइसक्यो, आजभोलि त अहिले चाँडै 5:30 5:45मा रात पर्छ। अब बुवा कानै सुन्दैनन्, वृद्ध छन्, आमा बुवा वृद्ध छन्, उनीहरू झ्याल ढोका लगाएर सुतिहाले। अब तल्लो घरमा माइलो दाइको घरमा जर्मन सेफर्ड छ, माथि चाहिँ यहाँ यो खोरमा एउटा हाम्रो दार्चुलाको भोटे कुकुर छ।
ए हजुर।
अब त्यो कुकुरहरू यहाँ भुकिरहेका रहेछन् अनि त्यहाँ भित्र हल्ला भइरहेको रहेछ, हल्ला किन भइरहेछ भनेर कसैलाई यहाँ थाहा पनि भएन, किन हल्ला भइरहेको छ यो घरमा भनेर कसैलाई थाहा पनि भएको रहेनछ।
कति बजीतिरको हो यो?
करिब त्यो घटना चाहिँ म यहाँ
जति बेला हल्ला भइरहेको थियो त्यति बेला चाहिँ कति बजेको थियो अन्दाजी?
अन्दाजी 7:45, 8:40 45 जति भयो होला साँझको।
साँझको कि बिहानको? साँझको। हजुर।
अनि त्यो अपराधीले, प्रतिवादी नरेन्द्र विष्ट मेरो दाइले भाउजूको हत्या गरे पछाडि भित्रबाट आफ्नो मोबाइलबाट जिल्ला प्रहरी कार्यालयको सिग्नलमा फोन गरेका रहेछन्। त्यो सिग्नलमा जिल्ला प्रहरी कार्यालयमा सिग्नलमा ड्युटी एकजना हिक्मत बुढाल भन्ने असै साहब, प्रहरी सहायक निरीक्षक असै साहबको ड्युटी रहेछ सिग्नलमा। र उहाँ हाम्रो मामलीतर्फको रिलेसनमा दाइ लाग्नुहुन्छ।
हजुर।
हिक्मत भाइ, मैले मेरो श्रीमतीको हत्या गरेँ, मारेँ भनेर भन्नुभएछ मेरो दाइले। उसले हिक्मत दाइले चाहिँ के भनेछन्, के मजाक गर्दैछस् भनेर भनेछन् र ल नपत्याउने भयो नपत्ते, मैले फोन राखेँ भनेर अपराधीले चाहिँ फोन राखेछ। फोन कल काटिसके पछाडि अपराधीले फेरि यही चौराइभन्दा माथि अलिकति यता साइडमा भूतपूर्व प्रहरी सहायक प्रहरी नायब निरीक्षक 100मा रिटायर भएका जयसिंह विष्ट अङ्कल हुनुहुन्छ, उहाँलाई फोन गरेछ, अङ्कल मैले तपाईँको बुहारीलाई काटिसकेँ मारिसकेँ भनेर फोन गरेछ। अनि त्यस पछाडि उहाँले भूतपूर्व प्रहरी निरीक्षक हरिसिंह विष्टलाई फोन गर्नुभएछ। भूतपूर्व प्रहरी निरीक्षक हरिसिंह विष्टले मलाई फोन गर्नुभयो, म तिल्केनी थिएँ, उहाँले मलाई फोन गर्नुभयो। उहाँले मलाई फोन गरे पछाडि के भन्नुभयो भने लाटाको घरमा हल्ला हुँदैछ, यस नरेन्द्रको घरमा हल्ला हुँदैछ, के को हल्ला रहेछ, हिमालको बुवा गएको छ। हिमालको बुवा भनेको प्रहरी सहायक के अरे प्रहरी नायब निरीक्षक भनौँ न, अब सही साहब उहाँ पनि रिटायर भएको मान्छे, उहाँ र उहाँको श्रीमती आएर यो बाँसको यहाँनिर उभिनु भएको थियो, यहाँनिर त्यो बाँस बाटो पल्लो पल्लो साइडमा।
यहाँनिर यो बाटोनिर बाँस। हजुर हजुर।
अनि त्यो यो ढोकाबाट त्यसले चुक्कुन लगाएर के भन्दो रहेछ, मैले मेरो श्रीमतीलाई मारिसकेँ भनिरहेको रहेछ। त्यसले भित्र हुनुहुन्थ्यो, चुक्कन लगाएर भित्र हुनुहुन्थ्यो।
उहाँ चाहिँ यो ढोका भित्रै हुनुहुन्थ्यो। ए हजुर
अनि म र मेरो श्रीमती ठ्याक्क पुग्यौँ यहाँनिर।
हजुर।
यहाँनिर पुगेर अङ्कल के भयो भनेर भन्दाखेरि मार्या हुँ भन्छ, त्यसले त मार्या हुँ भन्छ श्रीमतीलाई भनेर भने। त्यो पछाडि मैले मेरो मोटरसाइकल त्यहाँनिर स्ट्यान्ड गरेर म र मेरो श्रीमती उत्रेर यहाँ आउँदाखेरि मेरो श्रीमतीले यसो हेर्दाखेरि अनौपको ड्याडी बाहिरबाट हेर्दाखेरि त्यो यो ढोकैबाट बाहिरबाट हेर्दाखेरि मारिसक्यो यसले त खुनै खुन छ भनेर भन्दाखेरि यो आत्तिएर त्यसलाई दाइलाई लौरोले हान्न आवेशमा आयो, यो पनि आवेशमा आयो, अब रिस उठ्यो यसलाई पनि आवेशमा आएर यो दाइलाई नै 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 मेरो श्रीमती र म अनि दुईजना त्यो घरको अङ्कल अनि यो घरको एकजना आन्टी ऊ त्यो बाबुको मम्मी एकजना डम्बर बोहराको श्रीमती उहाँ हुनुहुन्थ्यो।
ए उहाँ पनि हुनुहुन्थ्यो यहीँ, उहाँ श्रीमती पनि हजुर।
अनि बेकार गर्यो किन त्यस्तो गर्यो होला भनेर तिनीहरू भन्दै थिए। म यहाँ हामी दुइटै श्रीमती र श्रीमान यहाँ आउँदाखेरि ए मैले मारिसकेँ जा पुलिस बोला भनेर भन्छ।
तपाईँहरू सँगै आउनुभयो यताबाट?
मेरो श्रीमती र म हामी सँगै आयौँ यहाँ।
सँगै आउनुभयो है? हजुर
अनि जा मैले यसलाई मारिसकेँ पुलिस बोला भनेर भन्दाखेरि मेरो शरीरले काम गरेन, म अलिकति सर्ट भएँ।
हजुर। ए
मैले खल्तीबाट मोबाइल निकालेँ, मोबाइल निकालेर मेरो बत्ती बालेँ, बत्ती बालेर मैले यसो हेर्दाखेरि त्यो ग्रिल पनि लागेको थियो, माथि त्यो चुकुन पनि लागेको थियो, त्यो जाली पल्लाको, यो यहाँनिर यो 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 ग्रिल पनि लागेको थियो अनि यो पनि चुकुन लागेको थियो।
यहाँनिर यतापट्टि आउनुहोस्, देखाउनु। ए हजुर।
चुकुन लागेर मैले यहाँनिरबाट यसरी मोबाइल बालेर हेर्दाखेरि यहाँनिरबाट योभन्दा टाढा गएन, किनभने घटनास्थलमा त्यसरी जानु पनि हुँदैन, भोलि सबुत प्रमाणहरू अनुसन्धान हुन्छ, दुनियाँदारी हुन्छ।
ए हजुर।
म अब सुरक्षा निकायमा जागिर खाएर आएको मान्छे, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा मलाई थाहा थियो।
ए हजुर हो।
त्यही भएर म टाढाबाट यसरी मोबाइल लगाएर हेर्दाखेरि ओहो म सर्ट भएँ, म देख्नै सकेन, म फेरि यता आएँ।
मोबाइल बालेर हेर्दाखेरि चाहिँ देखियो, किन रातको समय थियो।
लास देखियो, पल्ट्या छ भाउजू, पल्ट्या छ, रगतमय भएर रगत यहाँसम्म आएको छ, यहाँसम्म चुहेको छ।
हजुर, लास्ट देखियो। ए हजुर।
मैले मेरो नजर यहाँ परेन कि मेरो नजर मैले यसो बाल्दाखेरि त्यता पऱ्यो।
ए हजुर।
अनि म सर्ट भएँ, सर्ट भएर म यता आएँ। यता आएर मैले जिम्मा प्रहरी नायब निरीक्षक, प्रहरी सहायक निरीक्षक कमल रोकाया सरलाई कल गरेँ। सर मेरो दाइको ठुलो दाइको घरमा घटना घट्यो, उहाँले मेरो भाउजूको हत्या गर्नुभयो, तपाईँ चाँडो आउनुहोस् भनेर मैले प्रहरीलाई फोन गरेँ। प्रहरीलाई फोन गरेपछि उहाँले चाहिँ बल्ल जिल्ला प्रहरी कार्यालयलाई पनि फोन गर्नुभएको रहेछ। अनि उहाँबाट एसपी साहब, डिएसपी साहब, इन्सपेक्टर साहबको कमान्डमा यहाँ टोली आएर यो घटनास्थलमा यो बरन्डामा उहाँहरूले मुजुल्का आफै भित्र जानुभयो, मुजुल्का बनाउनु भयो। मुजुल्का बनाए पश्चात अब वडा अध्यक्षलाई बोलाएर, यहाँको वडा अध्यक्ष मदन मिश्रलाई बोलाएर उहाँले यहाँ मुजुल्का बनाउनु भयो। यहाँ पल्लो घरको अङ्कल दुईजना, हामी, म अनि मेरो भाउजूलाई साँची के मुजुल्का के भन्छ नि साँची राखेर अनि उहाँले मुजुल्का बनाएर लास चाहिँ ल माइती पक्षलाई आउँछन् भने फोन गर भन्दै थिए। अनि माइती पक्षको अब त्यो दाइलाई हामीले मुजुल्का त्यो पुलिस आउनुभन्दा, जिल्लाको पुलिस आउनुभन्दा पहिला त्यो दाइलाई भित्रबाट त्यो पल्लो घरको अङ्कलहरूले तानेर, होइन तानेर भन्नाले उसले चुकुन खोल्यो, अपराधीले हत्याराले चुकुन खोल्यो, चुकुन खोलेर चुकुन खोल्ने बित्तिकै त्यो अङ्कलहरूले त्यसलाई बाहिर तानेर यहाँनिर ल्यायौँ।
जो हतियार हतियार।
एक दुई थप्पड अब आवेशमा आएर हामीले त्यसलाई हान्यौँ। अनि त्यसपछि रसी ल्यायौँ, त्यसलाई हामीले बाँध्यौँ। बाँधे पछाडि त्यसको हातमा मोबाइल थियो, त्यो मोबाइल खस्यो, मैले समातेँ, दाइको मोबाइल मैले समातेँ।
ए हजुर।
मोबाइल समाते पछाडि त्यो मोबाइलमा मृतक ज्योति ठकुन्ना विष्ट मेरो भाउजूको दिदी दोधरा चाँदनीमा बस्नुहुन्छ, उहाँले फोन गर्नुभयो त्यो दाइको मोबाइलमा। फोन गरे पछाडि हेलो के भयो, फोनमा रुँदै थिए ज्योति यताउति भनेर भन्दाखेरि मैले भने ज्योति भाउजूलाई मारिसक्यो, काटिसक्यो मेरो दाइले भनेर भन्दाखेरि उहाँ गाली गर्दै हुनुहुन्थ्यो। अब उहाँ पीडित हो, आवेशमा आएर गाली गर्दै हुनुहुन्थ्यो। म यहाँ आत्तिया थिएँ, फोन काटेँ। फोन काटे पछाडि मैले मेरो दाइको फोन मेरो श्रीमतीलाई दिएँ। मेरो श्रीमतीलाई दिए पछाडि त्यही दोधराको दिदीले, मृतक ज्योति ठकुन्ना विष्ट भाउजूको दिदीले मेरो श्रीमतीलाई फेरि त्यही दाइकै मोबाइलमा फोन गरेछन्। हेलो हामी त तिलकेनी थियौँ, मार्या रहेछ, तिलकेनीबाट अहिले पुग्यौँ, तिल्केनीबाट पुग्यौँ भन्ने शब्द उहाँले सुन्नु भएन।
हजुर। ए
हामी तिलकानी थियौँ भन्ने शब्द उहाँले सुन्नुभयो, त्यो भएर उहाँहरू पनि सर्ट हुनुभयो र यो यिनीहरूको घराइसी रहस्यमय घटना घट्यो। यो घराइसी सबै घरको मान्छेहरू मिलेर यिनीहरूले मारेकान्, हत्या गरेकान् भन्ने उहाँहरूले सोच्नुभयो होइन।
मिलेर चाहिँ हत्या गरेको भन्ने कुरा सोच्नुभयो उहाँहरूले। ए हजुर
अब त्यस पछाडि अब यहाँ घटनास्थलमा प्रहरी जिल्ला प्रशासनको एसपी साहब, जिल्ला प्रहरीको कार्यालय महेन्द्रनगरको एसपी साहब, डिएसपी साहब, इन्सपेक्टर साहब, हलदार साहबहरू मुद्दाको टोली आएर यहाँ उहाँहरूले यो घटनास्थलको फोटो खिचेर सबै कुराहरू गरेर अनि हामीलाई रबर के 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 राखेर त्यो बनाएर डकुमेन्टहरू बनाएर उहाँले लासलाई अपराधीलाई गाडीमा पठाए। अपराधीलाई गाडीमा पठाउने बेला अब पुलिसले भने उसलाई नाङ्गै छ, उसलाई जकेट दियो भन्दाखेरि मैले उहाँलाई यो मेरो जकेट मेरो बाबुको जकेट हो, मैले मेरो आङमा लगाएको थिएँ, म यो जकेट लगाएर तिल्केनी गएको थिएँ, यो जकेट खोलेर मैले मेरो दाइलाई त्यहाँ गाडीमा दिएँ।
हजुर। ए हजुर।
त्यस पछाडि म यहाँ आएँ, यहाँ आएर यहाँनिर आएर अब सबै कुराहरू उहाँहरूले मैले त्यहाँ डिएसपी साहबलाई सोधेँ, सर अब लास उठिसक्यो, यो घटनास्थलमा यो रगतहरू रगतम्य भएको छ भित्र।
कहाँनिर थियो लास तपाईँहरू आउँदाखेरि त्यो देखाइदिनुहोस् न यो जुन घटना।
हामी आउँदाखेरि लास मैले हामी यहाँ पुग्ने बित्तिकै
हजुर तपाईँहरूले खोल्नुभयो नि पछि पुलिस आए पछाडि त।
यो हामीले खोलेनौँ, पुलिस आए पछाडि पुलिसभित्र गए, हामी गएनौँ।
हजुर
टाउको यहाँनिर थियो, एउटा हात यहाँनिर थियो, अर्को हात यहाँनिर थियो।
हजुर।
अब यहाँनिर के थियो अवस्था भने एउटा घाउ यहाँ हानेको थियो, एउटा घाउ यहाँ हानेको थियो, अनि पछाडिबाट यहाँ हानेको थियो, अनि यताबाट यता हानेको थियो, अनि दाहिने हातको यहाँनिर हानेको छ, यहाँनिर हानेको छ, यहाँनिर हानेको छ, बायाँ हातको यो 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 यहाँनिर यो नाडीमा यो अलग्गै भएको छ, छालै छाला मात्र बाँकी थियो होइन। अब त्यो उनीहरूले चाहिँ यहाँ मुचुल्का बनाउँदाखेरि मलाई बोलाए, म रगत यहाँदेखि लिएर यहाँसम्म रगत थियो।
यतापट्टि तलपट्टि सबै रगतै रगतै थियो, सबै रगतको आहाल थियो।
यहाँनिर 500 लिटरको एउटा कालो ड्रम थियो, त्यो ड्रमको माथि बनास राखेको थियो, हत्याराले बनास राखेको थियो।
हजुर। बनास भनेको त्यो हँसिया
बनास भनेको हँसिया, ठुलो ठुलो हँसिया थियो, खसियाहरू बाख्राहरू काट्ने त्यो यहाँनिर थियो,
बाहिरपट्टि आउनुहोस् त। यहाँनिर चाहिँ बनास यो हँसिया, खसी बाख्रा काट्ने हँसिया चाहिँ त्यहाँनिर राखेको थियो है।
हँसिया थियो हजुर।
त्यस पछाडि हजुर
त्यस पछाडि अब हामीहरू आयौँ, उनीहरूले मुचुल्का सुचुल्का बनाएर अनि पुलिसले लास लग्यो। लास लगे पछाडि मैले
त्यहाँनिर जुन हँसियाको कुराकानी गर्नुभयो, उहाँले हत्या गरिसके पछाडि, हँसियाले प्रहार गरिसके पछाडि उहाँको मृत्यु भयो, आफ्नो श्रीमतीको मृत्यु भइसके पछाडि त्यो हँसिया त्यहीँ राख्नु भएको थियो, यहाँनिर राख्नु भएको थियो?
हजुर त्यही थियो हँसिया त्यहीँनिर थियो। पछाडि चाहिँ अब पुलिसहरूले मुचुल्का बनाइसके पछाडि लास लाने बेला उनीहरूले त्यो हँसिया पनि पुलिसले लानुभयो।
हँसिया चाहिँ कत्रो थियो?
हँसिया ठुलै थियो, करिब करिब यत्रो यत्रो थियो हँसिया, ठुलो बनास भन्छ कि हाम्रो यहाँको लोकल भाषामा त्यसलाई बनास भन्छ।
के को लागि प्रयोग गरिन्छ त्यो चाहिँ?
त्यो रुख डालाको हाँगाहरू काट्न, खसी बाख्राहरू काट्न ठुलो ठुलो हतियार हो त्यो, त्यो त्यस्तोमा प्रयोग गरिन्छ
जो मृतक हुनुहुन्छ तपाईँको भाउजू, उहाँको कुन कुन भागमा, शरीरको कुन कुन भागमा चाहिँ जो हत्याराले तपाईँको दाइले प्रहार गर्नुभएको थियो,
हजुर। हत्याराले तिनवटा घाउ थियो, हँसिया प्रहार गरेर यहाँदेखि यहाँसम्म यो एउटा यो कान काटिया, यहाँदेखि यहाँ काटिया छ होइन, यसरी यहाँ काटिया छ, यसरी यो यहाँसम्म काटिया छ, अर्को यहाँदेखि यहाँ यस्तो यस्तो काटिएको छ, यस्तो यस्तो काटिया छ, अर्को यहाँदेखि यस्तो हानिया छ, अनि दाहिने हातको यो यहाँनिर हानिया छ नाडीभन्दा अलिकति तल 1 इन्च डेढ आधा पौने इन्च अथवा 1 इन्चको ग्यापमा दोस्रो घाउ छ, अनि यहाँनिर 4 इन्च 6 इन्चको ग्यापमा तेस्रो घाउ छ, र बायाँपट्टिको यो नाडीको यो पुरै छटिएको छ र हड्डी उसले छालाले मात्र यसरी चाहिँ थानेको थियो।
हँसिया प्रहार गर्नुभएको थियो? ओहो हजुर। एकदमै निर्ममतापूर्वक हत्या गरेको उहाँले।
निर्ममतापूर्वक हत्या भएको छ। अब त्यो हत्या उहाँले गर्नुभयो, उहाँलाई सरकारले 25 वर्ष जेल तोक्छ भनेर भनेको छ। हामी घर परिवारले चाहिँ उसलाई 25 वर्ष होइन, उसको उमेर 48 वर्ष भइसक्यो, ऊ त्यसै जेलमा सडोस्, त्यसै जेलमा मरोस्। हामीबाट मेरो बुवाको 3टा छोरा थियौँ, 3टा छोरामध्ये हामी 2टा छोरा रह्यौँ र एउटा छोरा मऱ्यो भनेर मेरो आमा बुवाले पनि भन्नुभयो। हामी एकदमै
अब त्यस्तो घटना तपाईँहरूले आँखै अगाडि देख्दै गर्दाखेरि, त्यही पनि आफ्नै आफन्तहरूको त्यो घटना देख्दाखेरि, अब दाई हत्यारा दाई हुनुभयो, भाउजू चाहिँ मृतक हुनुभयो, त्यो आफ्नै आँखा अगाडि देख्नुभयो तपाईँहरूले त्यो घटना देख्दै गर्दाखेरि चाहिँ दाईलाई पनि सोध्नुभयो होला किन यस्तो गरिस् भनेर सोद्धाखेरि चाहिँ दाईले कस्तो बयान दिनुभयो?
मृत्यु हुनुभयो। दाइलाई सोध्ने कुरा, दाइलाई त्यो दिन चाहिँ हामीले सोध्न किन भ्याएनौँ भने ऊ रक्सी खाएर एकदमै मातिएको थियो, उसलाई खुन लागेको थियो होइन।
एकदमै ए हजुर।
अनि त्यस पछाडि उसलाई हामीले यहाँ बाँधे पछाडि चाहिँ अब प्रहरी आइहालेन, त्यति चाँडै चाहिँ प्रहरी आइहाल्यो। प्रहरी चाँडै आएर चाहिँ उसलाई आफ्नो अन्डरमा लिइहाल्यो, हतगडी हालेर उसलाई गाडीमा लगेर परपट्टि रोडमा लगेर गाडीमा बसाले। हामीले त्यतिखेर सोध्ने मौका पनि पाएनौँ। हामी त्यतिखेर आक्रोशित पनि भएका थियौँ, त्यसलाई देखेर हामीलाई रिस पनि उठेको थियो होइन। अब रिस उठेको थियो, हामी त्यसले नगर्नुपर्ने त्यस्तो घटना किन गर्यो, किन गर्यो यति माया प्रेम, उसले बिहे गरेर ल्याएर दाइको के अरे बिहे दर्ता गरेको छ, ब्याङ्क खाताहरू खोलेको छ, नागरिकता बनाएको छ, सबै इटिसी कामहरू गरेर किन त्यस्तो हरकत गर्यो त्यसले भने हामी सर्ट भएका छौँ। त्यतिखेर हामीले त्यो सोध्न भ्याएनौँ। र हिजो पोस्टमार्टम गर्नुभन्दा अगाडि एकचोटि भाइलाई भेट्न पाए हुन्थ्यो सर, म एकचोटि भेट्नु पऱ्यो उसलाई जसरी भए पनि भनेर भन्दाखेरि पछि म ल लास्टमा अन्तिममा पीडित पक्षले चाहिँ नभेट्ने, यसलाई भेट्दै नभेट्ने, हामी पनि भेट्दै नभेट्ने, यो अपराधी हो, यो 84 लाख जुनी पछाडि मान्छेको जुनी आउँछ, यसले त मान्छे मारेको छ, यो मानव होइन दानव हो, यसलाई भेट्नु हुँदैन भन्ने मेरो मनस्थिति थियो। र त्यो मनस्थितिमा रहेर म काम गरिरहेको थिएँ। लास्टमा अन्तिममा आएर अब त्यो दाह संस्कार पोस्टमार्टमको लागि अञ्चल अस्पताल जानुपर्ने, त्यो माइलो दाइले जाहेरी दिएको थिए, मेरो दाइले टेकसिंह विष्ट उहाँको नाम, उहाँले जाहेरी दिनुभएको थियो र उहाँलाई मैले त्यो पोस्टमार्टमको लागि कागज दिएर अञ्चल अस्पताल महिनगर कञ्चनपुर महिनगरमा पठाएँ।
हजुर हजुर
अनि म एकछिन त्यसलाई भेट्न गएँ। म कन्ट्रोल मन थाम्न सकिनँ, दाइ तैँले मेरो भाउजूको हत्या किन गरिस्, तैँले हत्या नगर्नुपर्ने, त्यति राम्रो सम्बन्ध थियो तिमीहरूको, किन त्यस्तो गरिस् भनेर सोद्धाखेरि उसले के भन्छ भने मैले मासु ल्याएको थिएँ, मासु पकाएको थिएँ, के अरे मासु ल्याएको थिएँ, मासु पका भन्दाखेरि पकाएन। अनि घरको कुराहरू मैले मेरो घरको कुराहरू आफ्नो आमालाई भन्ने, दिदीलाई भन्ने, राम्रो कुरा पनि भन्ने, नराम्रो कुरा पनि भन्ने, अनि मेरो छातीमा समात्यो, मलाई यहाँ चक्कु हान्यो। त्योभन्दा चक्कु हान्नुभन्दा पहिला मैले के अरे त्यो भन्छ उसले है, उसको यहाँ यो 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 यहाँनिर छ, दुईटा घाउ छ, दुईचोटि चक्कु हान्यो भन्छ उसले है।
श्रीमतीले चक्कु हान्यो भनेर भन्नुभयो। छ कि छैन त्यहाँ घाउहरू केही छ? हजुर हजुर।
त्यो चक्कु हान्नुभन्दा पहिला त्यो दराजमा एउटा दराज छ, त्यो दराजमा एउटा हरियो कलरको सुट थियो भन्थ्यो, त्यो सुट तैँले कहाँबाट ल्याइस् भनेर भन्दाखेरि तँलाई के मतलब छ भनेर मलाई गाली गर्यो, आमा चाकले गाली गर्यो। अनि उसको सासूलाई फोन, मैले सासूलाई फोन गरेँ, सासूले पनि गाली गर्यो, कल रेकर्ड छ मेरो मोबाइलमा, कल रेकर्ड छ भन्दैछ, कल रेकर्ड पनि छ उसको, कल रेकर्ड पनि उसले कल रेकर्ड गरेको छ। अब होइन, अपराधीले नराम्रो तरिकाले अपराध गरेको छ, त्यो अपराधी हो, त्यसलाई सजाय हुनुपर्छ भनेर पनि हामीले पीडित पक्षलाई पनि भनेका छौँ र अदालतको श्रीमानलाई, न्यायाधीश सरलाई पनि हामी त्यही रिक्वेस्ट गर्छौँ, उसलाई सक्दो भन्दा सक्दो सजाय होस् होइन।
जसोसुकै गल्ती भए पनि कसैको हत्या गर्ने अधिकार कसैलाई पनि छैन।
हुँदैन, हुँदैन, ठिकै
कानुन छ, कानुनमा टेकेर होइन, यदि चित्त बुझेको थिएन भने कानुन थियो, समाज थियो, त्यताबाट पनि जान सकिन्थ्यो।
थिएन। हजुर,
तर उहाँले एकदमै क्रूर हत्या गर्नुभएको छ। उहाँ हत्यारा नै हो, उहाँ दाई, उहाँ भाइ हुनुहुन्छ हत्याराको। तर उहाँले कहिले पनि भन्नुभएको छैन कि भाइलाई चाहिँ, दाइलाई चाहिँ बचाउनुपर्छ, मेरो दाइ हत्यारा हो, उसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ।
25 वर्ष म त के भन्छु, नेपाल सरकारलाई म के आग्रह गर्छु भने यदि नेपाल देशलाई सबैले माया गर्ने हो भने पढे लेखेका जति पनि बुद्धिजीवी नेताहरू छन् उहाँहरूले यस्तो नियम ल्याउनु, साउदीको, कुवेतको, ओमनको रुल्सहरू कानुनहरू ल्याउनुहोस्। तपाईँ कसैको छोरीबेटीलाई कसैले गिद्धे नजरले हेर्न नसकोस्, कसैले बलात्कार गर्न नसकोस्, बलात्कारीलाई फाँसी र जसले हत्या गर्छ त्यसलाई पनि फाँसीको सजाय हुनै पर्ने कानुन नेपालमा हुनुपर्छ। म पनि भूतपूर्व सुरक्षा निकायको एउटा कर्मचारी हो। मैले अहिले पेन्सन अवकाश आएर नेपाल सरकारको पेन्सन खाइरहेको अवस्था छ। म वृद्ध आमा बुवाहरू छन्। म के आग्रह गर्न चाहन्छु भने नेपाल सरकारलाई, तपाईँहरू संसद यहाँबाट गाउँबाट चुनिएर आफ्नो आफ्नो क्षेत्रबाट चुनिएर संसद भवनमा गएर सांसद भएर मन्त्री भएर गाडीमा घुमेर आफ्नो परिवार आफन्तहरूलाई चाहिँ राम्रो राम्रो प्रोजेक्टमा काम लगाउने, ठेकदारी ठेकापट्टा दिने काम गर्नुभन्दा एउटा राम्रो कानुन बनाउनुहोस्, यस्तो कानुन बनाउनुहोस् हाम्रो छोरीबेटीहरू 122 आज मेरो भाउजू मेरो दाइको हातबाट काटिएर उहाँको मृत्यु भएको छ, उहाँले दाइले मेरो दाइले मार्नु भएको छ। त्यस्तो भोलि अर्काको घरमा हुनसक्छ, भोलि फेरि त्यो निर्मलाको हत्या भएको छ, त्यहाँ माथि भागीरथीको हत्या भएको छ, त्यो तिनीहरूको हत्याराहरू कहिले पत्ता लाग्ने, त्यो कानुन कहिले आउँछ हाम्रो नेपालमा, त्यो कानुन कहिले बनाउन सक्छ हाम्रो नेताहरूले नेपालमा भन्न चाहन्छु म। नेपालको नेताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सक्नुहुन्छ भने यस्ता अपराधीहरूलाई फाँसी दिने सजाय तपाईँहरू संविधान बनाउनुहोस्, म त्यही आग्रह गर्न चाहन्छु।
जो हत्यारा तपाईँको दाई, उहाँ त अब हत्याको आरोपमा चाहिँ अब हत्या नै गर्नुभएको उहाँले होइन, हत्याको अभियोग नै भनौँ, किनभने बकाइदा आफैले भन्नुभएको छ।
हजुर हजुर। उसले आफ्नो अपराधलाई चाहिँ स्वीकार गरेको अवस्था छ। किनभने उसले सबैभन्दा पहिला आफूले उसले काटेर मेरो भाउजूलाई काटिसके पछाडि उसले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा फोन गरेर, ल्यान्डलाइनमा फोन गरेर मैले मेरो श्रीमतीलाई काटिसकेँ उहाँले आफैले भन्नुभएको छ।
फोन गरेर भन्नुभएको छ,
त्यस पछाडि स्वीकार्नु भएको छ।
स्वीकार्नु भएको छ हतियार। हजुर।
न्यायाधीश उहाँलाई पेशी अदालतमा पेशीमा लाँदाखेरि उहाँको म्याद थप पनि गराए सायद जिल्ला प्रहरी कार्यालयले, त्यो केही अनुसन्धानको लागि। न्यायाधीशको पेशीमा पनि उहाँले मेरो दाइलाई सोद्धाखेरि, अपराधीलाई सोद्धाखेरि किन तैँले त्यसरी हत्या गरिस्, विध्वंस हत्या गरिस् भनेर सोद्धाखेरि जो कुराहरू दाइले मलाई भने त्यही कुराहरू न्यायाधीश सरलाई भन्नुभएको छ भनेर मैले त्यहाँ जिल्ला प्रहरी कार्यालयका सरहरूले पनि भन्दै हुनुहुन्थ्यो र दाइले पनि भने।
अब अलिकति कार्यक्रमको हामी यो रिपोर्टिङको अन्त्यमा छौँ। तपाईँको दाईले के गर्नुहुन्थ्यो, भाउजूले के गर्नुहुन्थ्यो, उहाँको सन्तानहरू कति हुनुहुन्छ, अलिकति खुलाइदिनुहोस् न।
दाइ नेपाल प्रहरीको सहायक निरीक्षक पदबाट, असै पदबाट चाहिँ 24 वर्ष जागिर खाएर उहाँ पेन्सन अवकाश आउनुभएको। उहाँको जेठो श्रीमती क्यान्सर भएर क्यान्सरग्रस्त हुनुहुन्थ्यो, त्यही भएर उहाँले जागिर छोड्नुभयो। घरमा आमा बुवा वृद्ध थिए अनि अलि माइली दाइ पनि घरैतिर थियो। अनि त्यस पछाडि उहाँले जागिर छोडे पछाडि घर आउनुभयो। घर आएर उहाँले के पनि कामकाज गर्नु भएन, खालि घरमै बस्ने। अनि यहाँ भाउजू बिते पछाडि अलिकति उहाँले रक्सी खान सुरु गर्नुभयो। रक्सी अलिअलि पहिला खानुहुन्थेन उहाँले रक्सी। जेठो भाउजू क्यान्सर भएर बिते पछाडि चाहिँ उहाँले मादक पदार्थ सेवन गर्नुहुन्थ्यो र मादक पदार्थ सेवन गरे पछाडि उहाँ यहाँ घरमा कहिलेकाहीँ हुहल्ला गर्ने, दुनियाँदारी गर्ने, बमण्डल गरिराख्नुहुन्थ्यो। मैले उहाँलाई 3-4 चोटि उहाँकै एउटा छडी, एउटा खुकुरी उनको हातबाट खोसेर मैले मेरो भतिजा र मैले उहाँको खुट्टा समातेर उहाँको चाकमा मैले 5-7 सौट हानेर पनि मैले उहाँलाई सम्झाउन खोजेको। आफ्नो दाइलाई, जेठो दाइलाई जन्म दिने बुवा सरको दाइलाई कसैले हात त हाल्दैन नि त, तर मैले उहाँलाई हात हालेर सुध्रिन्छु, उहाँ सुध्रिनुहुन्छ कि भनेर मैले, म उहाँभन्दा धेरै जुनियर कान्छु भाइ, उहाँ पल्टनको पनि नेपाल प्रहरीको सङ्गठनको असै साहब, म हलदारमा रिटायर आएको मान्छे, वरिष्ठ हलदारमा रिटायर आएको मान्छे, उहाँ असमी रिटायर आएको मान्छे।
झगडा भइरहेको थियो घरमा पनि, गरिराख्नुहुन्थ्यो रक्सी खाइसके पछाडि होइन?
छोराहरूसँग
उहाँको छोराहरू कति हुनुहुन्छ, छोराछोरी?
उहाँको एउटा छोरा एउटा छोरी, अनि छोराको बिहे भइसक्यो, छोराको बिहे भएर नाति पनि छ त्योबाट।
हजुर।
र छोरा र बुहारी बेङ्गलोरमा बस्थे, छोरी मामा घरमा बस्थे। ऊ दुईवटा दाइ र अपराधी प्रतिवादी नरेन्द्र विष्ट दाइ र अनि ज्योति ठकुन्ना विष्ट भाउजू यो घरमा बस्थे। यो गोठ हो, यो घरमा बाख्रा छन्, यो उनीहरूले पालेको
हजुर।
यो बाख्राहरू हो। र यतापट्टि पछाडिपट्टि टोइलेट छ, अङ्गुरमा तल्लोपट्टि हाम्रो माइलो दाइको घर, त्यति हो। अब यहाँ हाम्रो घरमा
जेठो श्रीमती बितिसकेपछि कान्छो श्रीमतीको रूपमा जो हत्या गर्नुभयो उहाँलाई ल्याउनु भएको हो होइन?
उहाँलाई बिहा 6 महिनामा उहाँले
कति महिना भएको थियो उहाँहरूको विवाह भएको?
अहिले बिहे भएको करिब 1.5 वर्ष जति भयो। 1.5 वर्ष जेठको महिना, 1.5 वर्ष वैशाख जेठमा कुन महिनामा ल्याउनु भयो हो, 1.5 वर्ष जति भयो।
माग्ने विवाह गर्नुभयो कि कस्तो विवाह, प्रेम विवाह गर्नुभयो?
यहाँबाट फोन कन्ट्याक्ट भएर एकजना दमन विष्ट अनि एकजना राजेश विष्ट भन्ने बैतडीका मान्छे, दमन अङ्कल चाहिँ यहीँ हाम्रो अङ्कल हुन्, उहाँ चाहिँ निम्बुखेडा बस्नुहुन्छ। उहाँहरूले फोन गरेर कुरा गरेर उहाँहरू चाहिँ पाटनै गएर, मेरो दाइ पनि पाटनै गएर मोटरसाइकल लगेर गएर मृतक भाउजूलाई मोटरसाइकल चढाएर घर यहाँ लिएर आए। 6 महिना जेठो भाउजू बितेको 6 महिना भएको थियो, त्यतिखेर लिएर आए। त्यो पछाडि वर्षी भयो। वार्षिक पुण्यतिथि पछाडि सत्यनारायणको कथा गर्दाखेरि यहाँनिर हामीले यज्ञ बनाएर उहाँको ब्राह्मणलाई बोलाएर यज्ञ बनाएर उहाँको दोस्रो बिहे सम्पन्न भयो। दोस्रो बिहे सम्पन्न भए पछाडि राम्रो चलिरहेको थियो। उहाँले उहाँको लागि सुन, जेठो भाउजूको सुन थियो, त्यो सुनहरू पनि मिचेर अर्को अर्को सुन बनाएर राम्रो गरगहनाहरू बनाउनु भएको थियो। उहाँलाई धेरै राम्रो माया प्रेम थियो उहाँ दुइटाको। अब त्यो 81 त्यो दुइटामा 15 गते राति के भयो भन्ने कुराहरू अब उसले मलाई सोद्धाखेरि यस्तो यस्तो भयो भनेर उसले मलाई भन्यो। अब वास्तविक कुरा के हो त्यो दुइटाको, अब के कुरा हो उसलाई थाहा छ, अपराधीलाई थाहा छ, के कुरा हो त्यो मर्नेवालालाई भाउजूलाई थाहा छ। हामीले जानेको कुरा यति नै हो।
तपाईँको विचारमा के जस्तो लाग्छ त यो घटना घट्नुको पछाडि कारण? तपाईँको मनले के भन्छ अहिले? अब तपाईँको दाइ जो हत्यारासँग पनि तपाईँले कुराकानी गर्नुभयो होइन, अनि यहाँ तपाईँको
घटना अब त्यो म अब कसरी भन्नु कि सर यसो भयो भनेर, अब मलाई लाग्छ त्यो रक्सी खाएर उसले चाहिँ आवेशमा आएर पो गर्यो कि त्यो काम, त्यो पनि हुनसक्छ।
के कारणले हुनसक्छ त यो घटना?
र के आपसी त्यो दुइटाको भाउजू र मृतक भाउजू र अपराधी दाइ नरेन्द्र विष्टको केही सामान्य त्यो दुइटाको केही डिस्कस भयो कि अब त्यो कुरा पनि मलाई थाहा छैन। तर अब त्यो कुराहरू उसले बयानमा, जिल्ला प्रहरी कार्यालय बयानमा त्यहाँ उसको बयान लिएको छ, उसले बयानमा के लेखेको छ त्यो कुराहरू त्यहीँ छ सर।
यो घटना घट्दै गर्दाखेरि तपाईँ अलिकति टाढा हुनुहुन्थ्यो, यहाँ वरिपरिकोले थाहा पाउनु भएन, वरिपरिको त आउनुभयो होला नि, के सुन्नुभएको रहेछ उहाँहरूले चाहिँ वरिपरिको?
म त यो घटना घट्दै गर्दाखेरि म पछाडि जब म र पल्लो घरको अङ्कल देवसिंह अङ्कल र अन्टी त्यो बाँसको त्यहाँनिर त्यो घरको एकजना महिला अनि उता पर घरको एकजना भुपू सैसाब देवसिंह विष्ट र उहाँको परिवार त्यो बाँसको त्यहाँनिर यसरी उभिया थिए।
यहाँ त्यो घरको हजुर हजुर,
अनि म
यहाँ हल्ला भएको सुनिसके पछाडि उहाँहरू त्यहाँ आइपुग्नु भएको थियो।
हल्ला भइसके पछाडि उनीहरू यहाँ आइसकेका रहेछन्। अनि मलाई पनि फोन पुगिसकेको थियो। म यहाँ पुग्ने बित्तिकै उहाँहरू दुईजना हुनुहुन्थ्यो। म रोडमा मोटरसाइकलमा यसरी झर्ने बेला उनले यहाँबाट आवाज हान्यो, अपराधीले आवाज हान्यो कि मैले यसलाई मारिसकेँ, मैले पुलिसलाई पनि फोन गरिसकेँ, अब त पनि पुलिसलाई फोन गर भनेर उहाँले मलाई भन्नुभयो। म मोटरसाइकल त्यहाँनिर स्ट्यान्ड गरेर म यहाँ आएँ, मेरो श्रीमती र म यहाँ आएर यहाँ हेर्दाखेरि लास रगतम्य थियो र म हेर्न सकेन यसो एकछिन।
यो हल्ला सुनिसके पछाडि तपाईँ त अलिक पछाडि आउनुभयो, अब तपाईँ त यहाँ हुनुहुन्थेन, तर वरिपरि यो यहाँ भएको हल्ला त सुनियो होला नि
हजुर, हल्ला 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 यहाँ हल्ला भइरहेको थियो रे, यहाँ हल्ला भइरहेको थियो रे।
त्यो हुँदाखेरि?
मैले भने नि हल्ला भइरहेको थियो।
हजुर
यो खोरमा यो भोटे थियो होइन, यो भुक्छ राति धेरै भुक्छ।
हजुर,
अब यो यसले किन यसलाई खोर हालिदिन्छ भने साँझ यो यहाँ तलमाथि जाने मान्छेहरूलाई चाहिँ डिस्टर्ब गर्छ, मोटरसाइकलमा बाइकमा भुक्छ कि यसले हाम फाल्छ, मोटरसाइकलमा हाम फाल्न खोज्छ। र तल्लो घरमा जर्मन सेफर्ड छ, त्यो पनि भुक्छ, त्यसले राम्रो ड्युटी गर्छ, त्यो भुक्छ। अनि त्यो कुकुरको आवाजले यिनीहरूले त्यो घरको कुकुरको आवाजले तल्लो घरको भाउजू र दाइ त उस्तो पनि कान सुन्दैनन्, मोबाइल आजभोलि मोबाइल हेर्छन्, मोबाइल हेऱ्यो ओढ्या छ, मोबाइल चलायो सुत्या छन्, अब ठुलो आवाजमा मोबाइल सुनेका छन्, बाहिर के भइरहेछ कुकुर त सधैँ भुक्छन्। अब गोरु गाई गोरुहरू आउँछन्, तिनीहरूलाई लखेट्नलाई कुकुर लखेट्या हुन्छ, भुक्या हुन्छ। यहाँ अब हल्ला त्यो दिन अब के यिनीहरूले अब बुवा आमाले सुनेन, त्यो कुकुरको आवाजले सुनेन भन्छन् यिनीहरू, हामीले केही कसैको केही सुनेनौँ। जब म र मेरो श्रीमती माथिबाट आएर हामीहरू यहाँ मारिसक्यो भनेको जाँदाखेरि मेरो श्रीमती दौडेर गएर तल्लो घरमा गएर दाइ र भाउजूलाई, माइलो भाउजू र दाइलाई उठाएर लिएर आए पछाडि त्यस्तै गर्दा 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 मान्छेहरू पुलिसहरू आए। पुलिसहरू आउँदाखेरि स्थानीयहरू पनि आउँदै आउँदै गरे। करिब 9 9:30 बजिसक्यो होला होइन, 9 9:30 बजिसक्यो होला। मुजुल्का सुजुल्का बनाएर लाँदाखेरि लास लाँदाखेरि 9 9:30 बजिसक्यो सर।
हुन्छ हुन्छ, हजुरलाई जानकारीको लागि धन्यवाद।
हस्, thank you.